संक्रमणकालीन न्याय प्रणालीलाई टुङ्गो लगाउने भन्दै आयोगको पदाधिकारी छनौटका लागि दिएको कार्यदेश सफल हुन सकेन। पूर्व न्यायाधीश ओम प्रकाश मिश्रको नेतृत्वमा गठित सर्च कमिटीले पदाधिकारी चयन गर्न नसकेको भन्दै सरकारलाई पुनः प्रक्रिया थाल्न सुझाव दिएको छ। यस्तो स्थितिका कारण 2079 साउनदेखि पदाधिकारी विहीन सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको पदाधिकारी अझै केही समय खाली नै हुनेछ। तर पदाधिकारी चयनका लागि गरिएको सर्वसम्मतिको प्रयास असफल भएपछि बहुमत अल्पमतमा नगई सरकारलाई पुनः प्रक्रिया थाल्न भनिएको बताइएको छ। यद्यपि दलीय दबाव बढेपछि पदाधिकारी छान्ने काम भत्किन पुगेको बताइन्छ। प्रतिबद्धता र स्थिति। संक्रमणकालीन न्यायलाई टुङ्गो लगाउने विषयमा सरकारले एक कदम अघि बढेर प्राथमिकतामा राखेर काम गर्न थालेको भन्दै उत्साहप्रद भएको बताइरहेको देखिन्छ।
वर्तमान सरकार संक्रमणकालीन न्याय सम्बन्धी विषयलाई उच्च प्राथमिकतामा राखेर सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगको पदाधिकारीहरूको पदपूर्ति गर्ने काम गरिरहेको छ। सर्वोच्च अदालतको आदेश, राष्ट्रिय मानवाधिकार आयोगको सुझाव तथा सिफारिस, अन्तर्राष्ट्रिय मापदण्ड, देशभित्र मेलमिलाप र दिगो शान्ति हासिल गर्ने लक्ष्यहरू अनुरूप सङ्क्रमणकालीन न्यायलाई पीडित मैत्री रूपमा व्यवस्थापन गरिनेछ।
कंग्रेस एमाले गठबन्धनले टीआरसीमा सहमति जुटाएपछि सत्तारूढ दलहरूले यसलाई उपलब्धिको रूपमा लिने गरेका थिए। लामो समयदेखि अड्किएको न्याय प्रणाली टुङ्गो लाग्ने भएपछि विश्व समुदायको पनि यसमा प्रत्यक्ष चासो राख्ने गरेको देखिन्छ। यता कंग्रेस सभापति शेरबहादुर देउवाले पनि टीआरसी संसदबाट पारित भएसँगै नेपालमा अब द्वन्द्व नहुने बताएको छ।
अहिले एउटा महत्त्वपूर्ण कुरो के छ भनेदेखिलाई अहिले टिआरसी भनेर हामीले चाहिँ नि संसदबाटै सर्वसम्मतिबाट हामीले पास गरेका छौँ। ट्रुथ एन्ड रिकन्सिलिएसन भनेर राष्ट्रपतिजीबाट पनि सिग्नेचर भइसक्यो भनेर अब चाहिँ नि पुरानो द्वन्द्व छ, त्यो लडाइँ काटमार थियो, त्यो चाहिँ नि सबै कुराहरू अन्त हुनेछ मलाई विश्वास छ। र त्यसले गर्दाखेरि अब चाहिँ नि का दिनमा यस्ता कुराहरू हुने छैनन्।
टीआरसीको टुङ्गो लाग्ने भन्दै पीडितले देखिरहेको सपना केही समय पर धकिलिने भएको छ भने किन सर्च कमिटीले पदाधिकारी चयन गरेन भन्ने विषयमा समेत विमर्श सुरु भएको छ। आशंका। संक्रमणकालीन न्याय प्रणालीलाई पारदर्शी र विश्वासिलो बनाउने चुनौती छ। संक्रमणकालीन न्याय विश्व समुदायको समेत ध्यानमा रहेको विषय भएकोले पनि न्यायलाई निष्पक्ष र सन्तुलित बनाउने चुनौती कायमै छ। यस्तोमा पदाधिकारी छनौटमा विज्ञहरूले आशंका गर्दै छनौटमा योग्यलाई स्थान दिनुपर्नेमा जोड दिने गरेका छन्।
एउटा कन्फिडेन्स बिल्डिङ प्रोसेस, स्टेक होल्डरसँगको कन्फिडेन्स बिल्डिङ प्रोसेस चाहिँ अझ रिगरसली लानुपर्छ, ताकि यो बन्ने मान्छेको आउँछ धेरै सरकार म राख्दिनँ, किनभने प्रोसेसले नै त्यो मान्छेलाई कुन आउने र कुन नआउने तय गर्नुपर्छ कि मान्छे कुन आउने र नआउने व्यक्तिगत आग्रहका आधारमा तय गर्न थालियो भने त्यसले परिणाम निकाल्न सक्दैन। यदि त्यो प्रोसेसबाट यो प्रोसेसको निम्ति यो मान्छे फिट छ भन्ने प्रोसेसले डिटरमाइन गर्यो भने त्यति बेला चाहिँ विश्वसनीय हुन्छ।
तपाईँले कम्पिटेन्ट व्यक्तिको निष्पक्ष र स्वच्छ ढङ्गबाट यो आयोग गठन गर्नु पर्छ र त्यसलाई तपाईँ त्यो विश्वास तपाईँहरूले कम्तीमा यो ह्युमन राइट्स कम्युनिटी र हामीको अलिकति इलिट कम्युनिटीलाई र हाम्रा साधारण नेपाली नागरिकले के भने बुझ्दैनन् भन्ने कुरा होइन, यो बुझ्छन्। हाम्रा यति अहिलेको उसमा यो 18 वर्षको द्वन्द्वबाट पीडित मान्छेहरूलाई धेरै इन्फर्मेसन थाहा छैन होला।
विज्ञ र सरकारवालाहरूले आफ्ना नजिककालाई भन्दा पनि योग्य र क्षमतावानलाई स्थान दिँदै संक्रमणकालीन न्याय प्रणालीलाई टुङ्गो लगाउने गरी जिम्मा दिनुपर्ने बताइरहेको थियो। तर सर्च कमिटीले राजनैतिक दबावका कारण पदाधिकारी चयन गर्न नसक्दा स्थिति फेरिएको छ। देउवाले भाँडेको आरोप। आयोगका पदाधिकारी छनौटका लागि 156 जनाको नाम प्राप्त भएकोमा तीमध्येबाट 40 जनाको नाम सार्वजनिक गरिएको थियो। मङ्सिर 22 गते सार्वजनिक भएका नाममा सर्वसम्मतिले पदाधिकारी सिफारिस गर्ने प्रयासमा कंग्रेस सभापति शेरबहादुर देउवाले आफ्ना मान्छेलाई मुख्य पद दिलाउन खोज्दा स्थिति बिग्रिएको आरोप लागेको छ। नागरिक अगुवा कणकमणि दीक्षितले देउवाले आफ्नो मान्छे अध्यक्ष बनाउन खोज्दा प्रक्रिया भाँडिएको आरोप लगाएका छन्। दीक्षितले एक्समा लेखेका छन्, संक्रमणकालीन न्यायको आयोग छनौट समिति सार्वभौम रहनेछ, त्यसैले राजनैतिक दलको निर्देशनमा चल्न खोज्यो, अन्तत भित्रभित्रै कुरा मिलेन। दलका नेता विशेष गरी शेरबहादुर देउवाले आफ्नै मान्छे अध्यक्ष बनाउन खोजे, यस्तो अवस्थामा प्रक्रिया भङ्ग भएकै ठिक, नयाँ सिराबाट काम सुरु होस्। सरकारले दुई आयोगमा अध्यक्ष र सदस्य सिफारिस गर्न गठन गरेको कमिटीमा पूर्व न्यायाधीश ओम प्रकाश मिश्रको नेतृत्वको खम्बबहादुर खाती सहित मनोज दुवाडी, डाक्टर अर्जुन कुमार कार्की र स्टेला तामाङ सदस्य थिए। यो समितिले राजनैतिक दबावका कारण पदाधिकारी सिफारिस गर्न नसकेको बताइन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।